सदस्य तथा हाम्रो जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्च केन्द्रीय संयोजक कमरेड बसन्त बोगटीलाई म शुभकामना मन्तव्य मार्फत आफ्ना विषयवस्तुहरू राखिदिनुलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कुमार बोगटीजीलाई। ओखलढुङ्गा उपत्यका जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्चको यो ऐतिहासिक प्रथम भेलाको अध्यक्षता गर्नुहुने हाम्रो पार्टीका प्रदेश कमिटिका सदस्य, देशजन्म नेपालका केन्द्रीय समिति सदस्य र जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्चका केन्द्रीय कार्यालय सदस्य कमरेड विष्णु खड्का, ऐतिहासिक प्रथम सम्पर्क भेलामा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा हाम्रो कार्यक्रममा उपस्थित हाम्रो पार्टीका श्रद्धेय नेता, पार्टीका स्थायी कमिटी सदस्य एवं देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका केन्द्रीय अध्यक्ष सीपी गजुरेल गौरव कमरेड, कार्यक्रमका विशेष अतिथि एवं नेपालको जनयुद्धका एउटा महान युवाहरूका असल अभियन्ता, हाम्रो पार्टीका पीपीएम र 3 नम्बर प्रदेशका सेक्रेटरी आदरणीय सागर कमरेड, हाम्रो पार्टीका सीसीएम एवं मेरा सहयोगी प्रिय हरिकृष्ण गजुरेल कमरेड, हाम्रो पार्टीका ओखलढुङ्गा जिल्लाका जिल्ला सेक्रेटरी एवं मेरा प्रिय मित्र कमरेड पर्वत कमरेड, हाम्रो पार्टी निकट अखिल क्रान्तिकारीका केन्द्रीय महासचिव एवं मेरो प्रिय मित्र कमरेड पेशल दाहाल र यो केन्द्रीय सम्पर्क मञ्चका उपस्थितहरू मेरा सहयात्री सहयोगी कार्यालय सदस्यका कमरेडहरू, यो ऐतिहासिक कार्यक्रममा आउनुभएका मेरा आदरणीय अग्रज, मेरा आदरणीय बुवा, काका, काकीहरू, मेरा सहपाठी, मेरा सहयात्री, मेरा मित्रहरू, हाम्रा शुभेच्छुक, मेरा आदरणीय व्यक्तित्वहरू र भोलिको यो देश हाँक्ने एउटा नयाँ तुफानी सपना रहर उत्साह र तागतका साथ यो हाम्रो प्रथम सम्पर्क भेलामा उपस्थित हुनुभएका तपाई सम्पूर्ण नौजवान युवा कमरेडहरूमा म हाम्रो पार्टी केन्द्रीय समितिको तर्फबाट, जिल्ला जनगणतान्त्रिक सम्पर्क मञ्चको केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामी यहाँसम्म आइपुग्दा यो ऐतिहासिक सम्मेलनलाई हाम्रा सहयोगी कमरेडहरूले शुभकामना व्यक्त गरिसक्नु भएको छ र हाम्रो पार्टीका आदरणीय लिडरहरूले समग्र प्रशिक्षणात्मक रूपमा तपाईहरूको बीचमा विषयहरू राख्नुहुनेछ। त्यसैले म आदरणीय कमरेडहरूले राख्ने विषयहरूतिर पनि म जान र तन्किन चाहन्न र जो कमरेडहरूले सदिच्छा भावका साथ यहाँ तपाईहरूको बीचमा जो शुभकामना मन्तव्य दिनुभएको छ त्यो मन्तव्यमा मेरो ऐक्यबद्धता छ। तर म केही कुराहरू तपाईँहरूको बीचमा राख्ने प्रयत्न गर्दछु र मुख्यतः यति बेला हामीले अनुभूति गरेका छौँ कि नेपालमा सर्वहारा नेपाली जनताको सपनामाथि खेल्नेहरू, सर्वहारा नेपाली जनताको सपनालाई आफ्नो आन्दोलनको गति बनाएर, केन्द्र बनाएर त्यही सपनामाथि बलात्कार गर्नेहरू र कम्युनिस्ट नामधारी शक्तिहरू यो देशको चाहिँ सत्ता सरकार सञ्चालन गर्ने कन्डिसनमा छन्। र यो व्यवस्थाले नेपाली जनतालाई न्यायको क्षेत्रमा, सुशासनको क्षेत्रमा, अग्रगमन र समृद्धिको क्षेत्रमा जे जति समस्याहरू थुपारेको छ, यसले म जति चिमोटिएको छु, मलाई अनुभूति छ, म त्यसलाई अनुभूति गर्न सक्छु। हामी सबै चिमोटिएका छौँ, हामी सबै पीडित भएका छौँ, हामी सबै काहीँ न काहीँ यो व्यवस्थाबाट थुनिएका छौँ र कहीँ न कहीँ हामीसँग यो व्यवस्थाबाट मुक्त हुनुपर्छ भन्ने सपनाको थोरै चोह गर्न हामी थालेका छौँ। त्यसो हुँदा यो सन्दर्भमा हाम्रो पार्टीले के तयारी गर्दैछ भन्ने थोरै कुरा कि अबको नेपालको क्रान्तिलाई सङ्गठित गर्ने सन्दर्भमा, अबको नेपालको सर्वहारावर्गीय मजदुर किसानहरूको आन्दोलनलाई सङ्गठित गर्ने सन्दर्भमा र हजारौं वर्षदेखि जो तपाईँ हामीले सपनामा जो देख्यौं, जसका लागि जो हामी लड्यौं र हामीले हाम्रै रगतले जुन मेची र महाकालीहरू भन्दा बढी रगत बगायौं कि त्यो सन्दर्भमा ती सपनाहरूलाई, ती रगतहरूलाई, ती बलिदानहरूलाई सम्मान गर्ने सन्दर्भमा र समग्र यो देशका युवाहरूको सम्बन्धमा हाम्रो पार्टीले के सोच्दैछ भन्ने सन्दर्भमा थोरै कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। मैले पार्टीको मूल आधिकारिक धारणाको कुरा होइन, तर युवाहरूको सन्दर्भमा कि अहिले हामीले यो संविधानलाई मान्दैनौँ भन्ने कुरा हामीले खुल्ला रूपमा भनेका छौँ। यो व्यवस्था जनताको व्यवस्था होइन र यसको विकल्पमा जनताको व्यवस्थाका लागि सङ्घर्ष गर्नुपर्छ, यो पनि हामीले भनेका छौँ। र हाम्रो पार्टीले जनविद्रोहको तयारी गर्दैछ, यो पनि हामीले जनताका अगाडि भनेका छौँ। र यो तयारी हामी सर्वहारा नेपाली जनताको बीचबाट गर्दैछौँ। यो तयारी हामी नेपालका गरिब किसान र मजदुरहरूको बीचबाट गर्दैछौँ। यो तयारी हामी नेपालका झुप्रा र छाप्राहरूबाट यो तयारी गर्दैछौँ र मुख्यतः यो तयारी तपाईँहरू जस्ता नौजवान युवा साथीहरूलाई सङ्गठित गर्ने एउटा पहिलो अभिष्टको रूपमा हाम्रो पार्टीले यो तयारी गर्दैछ। र यो सन्दर्भमा हाम्रो पार्टीले यो तयारी गर्दैछ। र यो बेला युवाहरूको भूमिका के हुन सक्छ? हामी युवाहरूले यो तयारीमा कसरी आफूलाई श्रेष्ठ र अब्बल साबित गर्न सक्छौँ? इतिहासमा पनि वर्ग सङ्घर्षको एउटा लामो इतिहासको प्रक्रियामा जे जति आन्दोलन, सङ्घर्ष, युद्ध र रक्तपातपूर्ण क्रान्तिहरू भए, ती क्रान्तिमा युवाहरूको भूमिका के थियो र के हुनुपर्दछ भन्ने सन्दर्भमा थोरै संक्षेपमा तपाईँहरूका बीचमा म जोड्ने प्रयत्न गर्दछु। र सुरुमा म कमरेडहरूलाई के विषयको जानकारी गराउन चाहन्छु भने कि युवा आफैमा एउटा जुझारु शक्ति हो, युवा आफैमा एउटा गतिशील शक्ति हो र आफैमा युवा एउटा युद्ध हो, एउटा युद्ध पनि हो युवा। यदि हामी त्यसो हौँ भने हामी जुझारु हुनुको अर्थले, हामी गतिशील हुनुको अर्थले र एउटा युद्धको पर्याय हामीले पाउनुको अर्थले अब आज युवाहरूले आफ्नो शक्ति र तागतलाई खोज्ने हिम्मत र सामर्थ्य गर्नुपर्छ। त्यो एउटा उचाइबाट कि दलालहरू विरुद्धको सङ्घर्षमा, कि नोकरशाह, तानाशाह र भ्रष्टहरूको विरुद्धको सङ्घर्षमा, कि राष्ट्रिय स्वाधीनता र राष्ट्रिय मुक्ति आन्दोलनको सङ्घर्षमा तपाईँहरूले आफूलाई अब खोज्नुपर्ने समय आएको छ। यदि यो आन्दोलनमा आफूलाई गङ्गालाल श्रेष्ठहरूले खोज्थेनन् भने, यदि यो आन्दोलनमा आफूलाई यदि चिने काजी श्रेष्ठहरूले खोज्ने थिएनन् भने, यदि यो आन्दोलनमा आफूलाई जनयुद्धका महान शहीद कमरेड दिलबहादुर रम्तेलले यदि खोज्ने थिएनन् भने, आज नेपालमा जति परिवर्तन भएको छ यो परिवर्तन पनि सम्भव थिएन। त्यसैले विद्रोहको एउटा मसालको उचाइबाट शासकहरूका हर पहल र प्रयत्नलाई, हतियार र बन्दुकहरूलाई निष्काम गर्ने उचाइबाट आज नेपालका युवाहरूले आफ्नो भूमिकालाई खोज्नुपर्ने बेला भएको छ। र इतिहासले एउटा ऐतिहासिक जिम्मेवारी तपाईँ हामी युवाहरूको बीचमा छोडिदिएको छ कि अबको नेपाल कतातिर जाँदैछ, अबको नेपालको क्रान्तिकारी आन्दोलनलाई हामीले कसरी उठाउन चाहँदैछौँ, अबको नेपालको सर्वहारा वर्गीय आन्दोलनको मुख्य केन्द्र र टक्कर कता हुन्छ, यसको फैसला गर्ने अधिकार इतिहासले युवाहरूलाई छोडिदिएको छ। र प्रिय युवा कमरेडहरू, म तपाईँहरूलाई आह्वान र अपिल गर्दछु, यो अवसरलाई एउटा चुनौतीको रूपमा मात्र नभएर एउटा महान सम्भावनाको रूपमा तपाईँहरू उठाउन र बोक्न तयार हुनुहोस्। एकपटक तपाईँहरू पुनः नेपालमा बन्दुक बोक्न तयार हुनुहोस्। त्यो बन्दुक हाम्रो स्वाधीनताका लागि, हाम्रो मुक्तिका लागि, हाम्रो सपना र रगतको मूल्य चुक्ता गर्ने एउटा महान अभियानका लागि त्यो एउटा महत्त्वपूर्ण कोर्स र अध्याय हुन्छ। यसको तयारी बिना युवाहरूले दिल र दिमागमा बारुदहरूको संयोजन गर्ने तयारी बिना युवाहरूले अर्को एउटा बलिदानीपूर्ण सङ्घर्षको तयारीमा आफूलाई होम्न सक्ने तागतको डेभलप गर्ने अवस्थाको सिर्जना हुने कन्डिसन बिना नेपालमा वास्तविक अर्थमा हाम्रो मुक्ति सम्भव छैन। यी चिजहरू नेपालका युवाहरूले आज बुझ्न जरुरी छ र तपाईँहरूले पनि बुझ्न जरुरी छ। म हाम्रो पार्टीका आदरणीय लिडरसिपहरू यहाँ हुनुहुन्छ कि उहाँहरूले पनि यसको आह्वान गर्नुपर्छ। अब युवाहरूलाई कसरी सङ्गठित गर्ने, युवाहरूलाई कसरी अब अगाडि बढाउने, एउटा मलाई खुसीको संचार भएको छ। यहाँ हामी हाम्रो गाउँ कसरी बनाउने, हाम्रो ठाउँ कसरी बनाउने र हाम्रो देशलाई कसरी बनाउने, हाम्रो युगलाई कसरी सुन्दर, शान्त र समृद्ध युग बनाउने भनेर छलफल गर्दैछौँ। ठिक यसै गरी दलालहरू आफ्नो डोजरलाई कसरी बढीभन्दा बढी सडक खन्ने अभियानमा लगाउन सकिन्छ, आफू कति बढीभन्दा बढी कसरी कोरप्सन गर्न सकिन्छ भनेर सोच्दैछ। यति बेला यहाँ धेरै साथीहरू चम्पादेवीको म देख्छु, चम्पादेवीमा यति बेला केही दलालहरू आफ्नो त्यो लुटको स्वर्गलाई कसरी बचाउने भन्ने तयारी गर्दैछन् भने हामी केही युवाहरू ती दलालहरूको विरुद्धमा कसरी पड्किने भन्ने तयारी गर्दैछौँ। हामी बीचमा त्यही फरक छ र क्रान्ति सधैँ एउटै गति र एउटै केन्द्रबाट उठ्दैन। कमरेड पर्वतले पनि यहाँ अघि केही विषयहरू तपाईँहरूको बीचमा यहाँ राख्नुभयो र क्रान्तिको नयाँ केन्द्र जसरी हिजो रुकुम र रोल्पाहरू थिए, अब क्रान्तिको नयाँ केन्द्र अब एकपटक पूर्वतिर सारौँ, एकपटक ओखलढुङ्गातिर सारौँ, एकपटक चम्पादेवीतिर सारौँ र त्यो भूमि जसलाई एउटा वीर भूमिको रूपमा, एउटा शहीद भूमिको रूपमा र एउटा मुक्त भूमिको रूपमा डेभलप गरौँ। यसमा तपाईँहरूको भूमिका सक्रिय हुन जरुरी छ, गतिशील हुन जरुरी छ र जुझारु हुन जरुरी छ। यो अभियानमा हामीले हाम्रो आदरणीय अग्रजहरूसँग प्रशस्तै छलफल र सुझावहरू लिन जरुरी छ। हामीले आफ्ना सहयात्री र सहमित्रहरूसँग अनुभवहरू र छलफल बहसहरूलाई अगाडि बढाउन जरुरी छ र हामीले आफ्ना जुनियर र सानो पुस्तासँग थप सहकार्य गर्न जरुरी छ। म युवा साथीहरूलाई विशेष के अनुरोध गर्न चाहन्छु भने हाम्रा सबै घेराहरूलाई तोडौँ। यो दलाल सामन्ती सत्ताले जुन घेराहरू हामीलाई तयार गरिदिएको छ, जुन बेराहरू हामीलाई तयार गरिदिएको छ, ती घेरा र बेराहरू तोडौँ र एकपटक यो नेपालको क्रान्तिकारी आन्दोलनमा, मुक्तिको आन्दोलनमा, राष्ट्रिय स्वाधीनताको आन्दोलनमा र यो युग बनाउने आन्दोलनमा हामी एक ठाउँमा उभिन तयार छ, एक ठाउँमा उभिने प्रयत्न गरौँ। तपाईँ हामी एक ठाउँमा उभिने प्रयत्न गर्नुले, तपाईँ हामी सङ्गठित हुने प्रयत्न गर्नुले, तपाईँ हामीले वैज्ञानिक, तपाईँ हामीले सामाजिक, तपाईँ हामीले अहिलेको समय सापेक्ष रूपमा यो समाजलाई अगाडि बढाउन सक्ने कुरा सोच्ने कुराले नै अबको नेपालको क्रान्तिकारी आन्दोलनको गति र दिशालाई निर्दिष्ट गर्छ। यो कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र मैले के सोच्दैछु भने अबको 10 वर्षपछि कि यही हलभित्रबाट आज जति युवाहरू एउटा नयाँ सपना र रहर बोकेर यहाँ तपाईँहरू आउनुभएको छ कि अबको 10 वर्षपछि यो युवा यो देशको एउटा कमान्डर बनेर आउनुपर्छ। यो देश हाँक्ने एउटा कमान्डर बनेर आउने युवाहरूलाई पैदा गराउन सकोस् आजको यो हलले, आजको यो भेलाले। र यति बेला सम्पर्क मञ्चको महत्त्वको विषयमा म थोरै तपाईँहरूको बीचमा राख्न चाहन्छु कि यो सम्पर्क मञ्च मात्रै हाम्रो पार्टीको एउटा राजनीतिक प्लेटफर्म मात्रै होइन।
यो तपाईहरूको हक अधिकारको लागि लडाईँ लड्ने एउटा अर्को न्यायालय पनि हो। यो तपाईहरूलाई तपाईहरूको दुःख पीर र मर्क वेदनालाई सम्बोधन गर्ने एउटा अर्को हस्पिटल पनि हो। र यो तपाईहरूलाई हरेक बाधा, अन्तर्विरोध र विरोधहरूको बीचबाट कसरी नयाँ भविष्य, नयाँ सम्भावनाहरू, नयाँ जीवन भेटाउन सकिन्छ भन्ने पाठ सिकाउने अर्को विश्वविद्यालय पनि हो। र यो सम्पर्क मञ्चलाई म युवा साथीहरूलाई यही रूपमा बुझ्न र ग्रहण गर्न अनुरोध गर्दछु। र यहाँ जति साथीहरू उपस्थित हुनुभएको छ, मेरा आदरणीय अग्रजदेखि मेरा सहयात्री सहयोद्धा साथीहरूदेखि मेरा प्यारा भाइहरूलाई म जो यहाँ देख्दैछु, बहिनीहरूलाई जो देख्दैछु, नानीहरूलाई जो देख्दैछु, कि तपाईँहरूले आफ्नो आँखामा यो देशको एउटा भविष्य खोज्नुहोस्, तपाईँहरूले आफ्नो कलममा यो क्रान्तिको अर्को भविष्य खोज्नुहोस्, अर्को भविष्य रोज्नुहोस् र एउटा यस्तो विद्रोहको हामी तयारी गरौँ, यस्तो एउटा आन्दोलनको हामी तयारी गरौँ, यस्तो एउटा युद्धको हामी तयारी गरौँ, कि एउटा यस्तो क्रान्तिको हामी तयारी गरौँ जहाँ हामी सधैँ विजयी बन्न पाऊँ, जहाँ जनता सधैँ विजयी हुनेछ र शासकहरूको चिहान खन्ने अभियानमा पनि हामी लामबद्ध हौँ। त्यहीबाट यी सबै आन्दोलन र लडाईँहरू हामीले छेड्न सक्छौँ, जित्न सक्छौँ। हिजोका सीमा र घेराहरूलाई तोडौँ, एकपटक हामी उठौँ। ओखलढुङ्गालाई एउटा क्रान्तिको नयाँ केन्द्र बनाउने अभियानमा एकपटक हामी उठौँ। चम्पादेवीलाई मुक्तिको आन्दोलनको एउटा नयाँ केन्द्र बनाउने तयारीमा हामी उठौँ। र जो युवा साथीहरू यहाँ झिल्कोको रूपमा आज यहाँ मैले देखेको छु, यो गलिसकेको ढल्न लागेको व्यवस्थाको विरुद्धमा डढेलोको सृष्टि गर्ने एउटा महान अभियानमा तपाईँ युवा साथीहरू जुटौँ। एउटा क्रान्तिको नयाँ कोष सुरु भएको छ साथीहरू, नेपालमा क्रान्तिको नयाँ कोष सुरु भएको छ। हिजोका क्रान्तिकारी आन्दोलनले स्थापित गरेका केही लिडरहरू गद्दार खलनायकमा रूपान्तरण भइसकेपछि नेपालको क्रान्तिकारी आन्दोलनले नयाँ कमान्डरहरूको खोजी गर्दैछ, नयाँ कमान्डरहरूको विकास गर्दैछ र हामीसँग 10 वर्ष महान जनयुद्धको नेतृत्व गरेका हाम्रा महान आदरणीय चाहिँ दूरगामी चाहिँ लिडरहरू हामीसँग हुनुहुन्छ। यो हाम्रो लागि एउटा पुँजी हो, यो विशिष्ट पुँजी हो। इतिहासले यो पुँजी जो हामीलाई दिएको छ, यो पुँजीलाई पनि हामीले आफूलाई विकास गर्ने एउटा नयाँ प्लेटफर्मको रूपमा बुझौँ र यही अभियानमा लागौँ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै र यो प्रथम सम्पर्क भेलालाई ऐतिहासिक रूपमा सफल पारिदिनका लागि यहाँ उपस्थित सबै साथीहरूलाई यो अन्त्यसम्म यो कार्यक्रममा क्रियाशील गतिशील सहभागी भएर सहभागी भइदिनका लागि, यसबाट हामी जो लिडरसिप हामी यहाँ डेभलप गर्दैछौँ यो प्रक्रियामा पनि तपाईँहरूको गतिशील सहभागिताका लागि म अनुरोध गर्दै र हाम्रो आग्रहलाई, आह्वानलाई तपाईँहरूले जसरी स्वीकारेर हामीसँग पनि केही सपना, हामीसँग पनि केही गति देखेर जो यहाँ आउनुभयो, यसका लागि हामी तपाईँहरूलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले हामीमा देखेको जुन सपना हो त्यो सपनालाई हामी ढल्न दिने छैनौँ, कदापि त्यो सपनालाई हामी गल्न दिने छैनौँ। हामी अन्तिम दम रहेसम्म, हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म पनि तपाईँहरूको सपनाको पक्षमा दृढ भएर लड्ने विश्वास प्रतिबद्धता पनि म तपाईँहरूको बीचमा व्यक्त गर्दै र मुख्यतः आफ्नो भौतिक तागतमा, आफ्नो चेतनाको तागतमा विश्वास गरेर अगाडि बढ्न म युवा साथीहरूलाई अनुरोध गर्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। अभिवादन।